एउटालाई जटिल सकेर होइन।
फेरि पिएचडी पनि गर्नु होला भनेर चाहिँ।
डबल डिग्री गरेको, घरमा थर्ड डिग्री हुँदैछ। भयो, नपढे नि हुन्छ भन्दै।
एकदम धेरै, के भन्छ यो उच्च शिक्षा प्राप्त गरेकोमा एकदम धेरै हार्दिक शुभकामना।
अब उसलाई हेर, यत्रो लङ टाइम पछि भेट्यो, फेरि भेट्नु यस्तो टाइममा भेट्यो कि अब डबल डिग्री टाइपमा क्या।
हो नि।
होइन, अब 24 वर्ष बाद भेट्यो, अब उसलाई त्यस बधाई, राम्रो गरिरहेछ अहिले।
पनि छ हाम्रो। हो नि।
पुरानो साथीहरू।
हो नि, एक्ज्याक्टली।
मैले त सिङ्गल डिग्रीमा देखेको थिइनँ, सिधै डबल डिग्रीमा देखेँ।
हो नि है, होइन?
धेरै धेरै शुभकामना।
हस्, thank you very much है।
कहिलेकाहीँ कस्तो भन्दा सब जुरिरहन्छ कि।
यस दाइ।
होइन, विशेष धन्यवाद चाहिँ हाम्रो धनबहादुरलाई।
हजुर दाइ।
इन्भाइरोमेन्ट चाहिँ जमाइदिएकोमा।
हजुर दाइ।
र अर्को कुरा के अनएक्सपेक्टेड के भयो भन्दा चाहिँ यो मोमेन्टमा जस्तै हाम्रो होइन दूरबाट आउनुभएका साथीहरूको उसमा चाहिँ होइन, यो माहौल चाहिँ सेलिब्रेट गर्नु पाउँदा बडो आनन्दित महसुस भइरहेको छ।
हजुर दाइ। हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ हाम्रो भाइको डिजाइनिङ हाउस। सो हामी एकैछिन त्यहाँ चाहिँ ओमकार भाइको है। सो गाइज, बाटो यस्तो छ, मान्छेले अझ दुःख पाइरहेका छन् यहाँ चाहिँ, तर केही हदसम्म काम भइरहेको अवस्था चाहिँ छ। सो आज स्पेसल डे पनि हो। सो हामीहरू चाहिँ यहाँ एकैछिन। गाइज, ओहो, हेम दाइ, भाइ नमस्कार। आहा, ल हाम्रो ओमकार भाइको हामी स्टुडियोमा चाहिँ ठ्याक्क आइपुग्यौँ। ल हेम दाइ पनि यहाँ छोपियो हामीले। सो भ्याइयो?
एउटा त्यहाँ
ए बम हो।
एउटा मात्र, अरू पछि गर्छु, अब जाने हो।
ए।
यति गरेर उस गरिदेऊ न, पठाइदेऊ नि त, अहिले जान्छु म है।
हुन्छ दाइ, ओके दाइ।
ल।
लाल दाइको केक बनाउन जानु छ कि।
म पठाइदिइहाल्छु त।
ल, आज के रहेछ त नि स्पेसल? अहिले टाइम भाइको त टाइम मिल्दैन होला होइन?
लाल दाइको डबल डिग्री हो।
हो नि।
भ्याए उ त्यो काम छ अरे तिम्रो दाइ? भ्यायो भने आउन अहिले।
भ्यायो भने आऊ।
त्यही हुन्छ।
हुन्छ नि, हामी त्यहीँ हुन्छौँ ओमकार भाइ। सो दाइले आज डबल डिग्री सक्नुभएको उपलक्ष्यमा होइन, सानो चियापान कार्यक्रम रहेछ होइन। सो हामीहरू त्यहाँ सरिक हुँदैछौँ गाइज। के कस्तो हुन्छ हेम दाइको भान्साघरमा हामी सानो चियापान कार्यक्रम चाहिँ आयोजना गर्दै हुनुहुन्छ दाइले, त्यहाँ सरिक भएर केही कुराहरू चाहिँ हामी त्यहाँ जोड्छौँ है।
हुन्छ दाइ।
ल, let's go. ल भाइ, सी you भाइ। ल, मेरो भाइको यहाँ अब भन्नै पर्दैन, हामीले भनिरहेकै छौँ होइन, बाटो पर्दा आउनु होला तपाईँहरू।
त्यो फालिदेऊ नि त है।
हुन्छ। यस, हेम दाइ चाहिँ केक हेर्न आउनु भएको छ सर र एकदमै राम्रो।
फ्रेस कुन चाहिँ छ?
सबै फ्रेस राम्रो। यस।
आज बनाएको कुन चाहिँ हो?
आजकै रहेछ नि सबै फ्रेस। अनि
बनाएको त नि।
बनाउनु पऱ्यो नि होइन, त्यही भनेको त नि। यस।
यो चक्लेटलाई कति हो?
900।
यो त बक्स केजीको रहेछ यो त। ऊ त्यो? यो त के हो यो? भेनिला हो?
हजुर।
यो कति हो यो?
700।
हो।
ठिक छ नि, त्यत्रो भयो। ल, हामी केक तयार गर्दैछौँ guys.
Double degree celebration.
यस।
थर्ड डिग्री होइन?
डबल डिग्री हो होइन, त्यस्तो त कहाँ भन्न मिल्दैन।
डबल डिग्री गरेको, घरमा थर्ड डिग्री हुँदैछ। भयो, नपढे नि हुन्छ भन्दै।
त्यो त हो त।
पढेर के हुने हो?
यस, केक फर हाल्दै।
भयो, भयो। हुन्छ के?
केही हुन्न नानी। यस गाइस, ल हामीहरू चाहिँ यहाँ केकको लागि चाहिँ नानीले चाहिँ ट्याक्क सेटअप गर्दै हुनुहुन्छ। सो
स्पेलिङ चाहिँ यस्तै होला नि होइन डिग्रीको? हामीले कहिले के पढेन गरे, थाहै छैन हामीलाई।
हो नि है।
क्याम्पस स्याम्पस के हो, कहिले देखेन आउनु। यो फोटोमा त एउटा फोटो खिच्न यो।
खिचेछु मैले, त्यहाँबाट तान्छु।
यिनीहरू दिन्छ नि त्यसै।
त्यसै रे। छिमेकी दाइलाई त्यसै दिनु पऱ्यो है।
भाइको होइन त्यो। त्यो भाइ त कहिले बसेन त दोकानमा।
भाइ
गाइज, हामीहरू एकैछिन केक लिएर अबेला अबेला भइसक्यो। सो दाइ पनि आएर बसिसक्नु भएको छ कि के छ। सो अब त्यहाँबाट चाहिँ हामी चट्ट भेटघाट गर्छौँ। सम्पूर्ण दाइहरूलाई नमस्कार। एकदमै विशेष गरी त अब दाइको आज हामी त अघि नै कथालाई चाहिँ बाँध्दै आइरहेको दाइ।
त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी 24 वर्षपछि भेटघाट हुँदैछ।
यस, वाउ, दाइ। त्यो पनि रह्यो दाइ।
20 वर्ष
कहाँबाट बढी भएको रहेछ।
24 वर्ष भयो।
आहा।
बर्थडे सेलिब्रेसन चाहिँ एक वर्ष बढीमा केक काटेको।
होइन दाइ, मोर।
होइन, त्यो उसमा हो। त्यही भएर त्यो चाहिँ विशेष चाहिँ कस्तो
हजुर।
विशेष त्यही भयो।
हजुर दाइ।
त्यो 24 वर्षको भेटघाट
हो, लामो समय हो त्यो चाहिँ।
रूपक चाहिँ नि भनौँ न, यही हुँदा हुँदा पनि चाहिँ छोटो छोटोमा भेटघाट हुँदा पनि लामो भयो क्या। अघि नचिनेको क्या।
हजुर दाइ।
तिमीले पाल्थेन नि त है पहिला? पाल्थ्यो र? पाल्नु त पाल्थेन। तर अब
पालेको रे, तर आउँदै आएको थिएन।
राम्रो आयो।
मन पुरै पालेको।
एकदमै।
लामो पछि भेटघाट भयो।
हजुर दाइ, हो। दबिन, हजुर, ल हामी दबिन पनि दाइ नमस्कार। आहा।
नमस्कार, नमस्कार।
एकदमै होम टाउनको हिरो आयो हाम्रो दाइ। त्यही त आशिक, ल आशिकलाई नि अन the frame. अलिकति हो नि दाइलाई, अझ विशेष गरी अझ दाइलाई म अलिकति भन्न पनि चाहेँ।
स्पोन्सर
सो आज हामीले अलिकति सानो खुसियाली चाहिँ लाल दाइले चाहिँ डबल डिग्री क्रस गर्नुभएको होइन, फोटोमा त हामी देखिरहेछौँ। सो अलिकति केक पनि काटेर यसलाई चाहिँ अलिकति ल है, एकदम ल एकदमै एकदमै यहाँ होइन दाइ, केही राखिदिनु न अनुरोध पनि गरेँ दाइ मैले।
उहाँलाई एकदम एकदम धेरै के भन्छ यो उच्च शिक्षा प्राप्त गरेकोमा एकदम धेरै हार्दिक शुभकामना।
हजुर, हो नि।
विद्वत ज्ञान प्राप्त गर्नु सबभन्दा ठुलो कुरा हो, गाह्रो कुरा हो।
हजुर दाइ, हो नि दाइ।
त्यसमा प्राप्त गर्नुभएकोमा अब हामी पनि साह्रै खुसी भएका छौँ कि होइन।
हजुर दाइ, हो।
डिग्रीले, मास्टर डिग्रीले अब हामीलाई देश समाजलाई केही हुन्छ होला भन्ने आशा छ, होइन?
एकदमै दाइ, हो नि, एकदमै। Thank you दाइ, विस गर्नुभयो पनि भयो। एकदमै हो नि, माहौल त लिइहाल्ने हो। हो नि।
अब उसलाई होइन, यत्रो लङ टाइम पछि भेट्यो, फेरि भेट्नु यस्तो टाइममा भेट्यो कि अब डबल डिग्री टाइपमा क्या।
हो नि।
होइन, अब 24 वर्ष बाद भेट्यो, अब उसलाई त्यसबाट राम्रो गरिरहेछ अहिले।
हो नि।
यसरी प्रगति गर्ने, यसरी नै राम्रो राम्रो होइन, काम गर्दै जानु।
हस्, thank you very much. Rupak दाई, डबल डिग्रीको शुभकामना चलिरहेको नि छ हाम्रो। हो नि।
र पुरानो साथीहरू
हो नि, एक्ज्याक्टली।
लागिरहेछ।
हजुर, हो। दाइ, यता मैले यता आएँ म चाहिँ।
अब मैले त सिङ्गल डिग्रीमा देखेको थिइनँ, सिधै डबल डिग्रीमा देखेँ।
हो नि है, होइन?
धेरै धेरै शुभकामना।
हस्, thank you very much है। र हामी शुभकामनाले एकदमै तत्परमा छ, विशेष गरी दाइलाई पनि।
एकदम thank you.
है दाइ।
I'm so grateful. धन्यवाद। कस्तो भन्दा चाहिँ कहिलेकाहीँ कस्तो भन्दा चाहिँ सब जुरिरहन्छ कि।
यस दाइ।
होइन, विशेष धन्यवाद चाहिँ हाम्रो धनबहादुरलाई यो इन्भाइरोमेन्ट चाहिँ जमाइदिएकोमा।
हजुर दाइ।
र अर्को कुरा के अनएक्सपेक्टेड के भयो भन्दा चाहिँ यो मोमेन्टमा जस्तै हाम्रो होइन पूर्वबाट आउनुभएका साथीहरूको उसमा चाहिँ होइन, यो माहौल चाहिँ सेलिब्रेट गर्नु पाउँदा बडो आनन्दित महसुस भइरहेको छ।
हजुर दाइ। हजुर दाइ।
बाँकीको त त्यो अब गोइङ अन चलिरहेको छ होइन।
हजुर दाइ।
तर यो माहौल चाहिँ कस्तो भन्दा रमाइलो भयो, एकदम त्यो अनएक्सपेक्टेड भयो नि त।
हजुर दाइ।
रोडिज भन्न मिल्दैन, एक्सपेक्ट अनएक्सपेक्टेड।
हो र, एकदम योपालिको सिजन 7को त्यही थियो दाइ।
त्यही थियो क्या है?
हो दाइ।
ल, सिजन 7लाई नि कस्तो ग्रेटिट्युड त्यो
हो दाइ।
त्यही
हस्।
प्रतीक सिधा आइरहेछ क्या। उहाँलाई फेरि एकदम पुरानो साथी रहेछ।
अँ।
यस यस हो।
यो परिचय त थाहा भएन।
आफै आफै फिल्म बनाउने भनेर कसेर हिँडेछ बाटोमा।
खत्री डल्लो भएको रहेछ नि, खत्री छ 2 नम्बर 2 रुपियाँमा चाहिँ थुप्रै।
यसलाई जलाउनु पऱ्यो नि दाइ।
डबल हो नि त।
हो नि।
डबल।
कस्तो हो, निर्वाण भयो ल।
ल त एउटा सेयर गरिदिनु।
बिचमा।
ल।
त्यो पनि त्यस्तै रहेछ।
हातमा बोल्ला।
त्यहीँ झोसिन दाइ। यस दाइ, congratulations. Yes, sorry. Congratulations. Yes.
दुईवटा सिक्काकोमा।
एकदमै।
Double degree.
Double degree.
टोपी ल्याउनु भएन।
फेरि।
टोपी मान्दैन अब।
काटेँ।
यस दाइ।
Thank you ल, एकदम।
ल दाइ, एकदमै दाइ।
मैले हाम्रो दिलीप सरलाई चाहिँ यसो डेडिकेट गरेँ।
हजुर दाइ, एकदमै पऱ्यो नि दाइ।
केक पनि दुइटा छ नि।
सँगसँगै कस्तो भन्दा चाहिँ हाम्रो आफ्टर 20 year, 24 years.
4 years साथीलाई एकदमै। निर्वाण दाइले नि।
विशेष धन्यवाद यार धनबहादुर यार, यो बनाइदिएकोमा यार।
यस दाइ, हो नि।
नरको दुई भनेर भन्छ नि।
दाइ, केक खुवाइदिनु पर्ने दाइलाई।
के अरे के अरे हेम सिल्भर होस्।
हजुर। हजुर दाइ। एकदम, यो चाहिँ एकदम एकदमै दाइ। हो नि दाइ, एकदमै एक्ज्याक्टली।
बर्थडेमा
अहिले त यो पक्का जहाँ पनि के भन्दा पनि। ल गाइस।
खाना खानु।
यस, फाइनली।
दिपेश आऊ ल।
हो पवन सर।
एकदमै के ल।
हस्, thank you दाइ।
ल, के अरे सिर्जनाले यसो कटिङ हानेर पुरा बाँडिदिनु पर्ला हामीलाई यो।
हो।
आधी ल, आधी ल।
ए, ल।
आधी आधी कदम आधी
खाम दाइ, होइन, लिम लिम दाइ, लिन्न दाइ, त्यति खाने हो दाइ। होइन दाइ, सबलाई त्यही हो नि, लिन्न दाइ। ल गाइज, केक डबल डिग्री नै परेछ मलाई पनि। I am lucky I get होइन सच्च यस्तो। आशिक, केक खाम खाम, दाइलाई नै आउँछ।
Crazy gecko.
Yes, finally guys.
हिमाल बवाल देखेको, यसो एकछिन घुमघाम गरियो त्यहाँ यसो।
माथि
ल एकछिन यहाँ बोल्नु छ है।
उतापट्टि त्यो एउटा दुर्गाहरूको है, दुर्गा मूर्ति पनि बनाएर रहेछ होइन बारीमा।
भाइ, के गर्दैछौ अनि? आरामै छौ?
होइन, गणेशको त देखिएन। उतापट्टि दुर्गा हो कि के, दुर्गाहरू बनाएर रहेछ। त्यो त बनाएको रहेछ। गणेशको चाहिँ याद गरेको।
भेट्दा
हजुर, हस्, हुन्छ, पछि भेटौँ न।
धनबहादुरसँग कनेक्ट छ र?
छैन, म उसको म गर्छु।
को रूपककोमा?
हो, डबल डिग्री एउटालाई जटिन सक्यो अरे होइन।
के अरे पिएचडी पनि गर्नु होला भनेर चाहिँ।
एकदमै हो नि दाइ, नमस्कार।
एकदमै दाइ, आज यो माहौलमा दाइले पनि केही चाहिँ विस पनि गरिदिनु पर्यो दाइ।
दाइहरू पनि पिएचडी गर्दैछ।
यस्तो यस्तो छ सायद।
हजुर दाइ।
त्यो त अब लाल सरको हो नि।
हजुर दाइ।
यो एउटा चाहिँ के भन्छ अरे, एउटा
हजुर दाइ।
इन्सपिरेसन भनौँ न।
हजुर दाइ।
गरेपछि हुन्छ भन्ने खालको चाहिँ हाम्रो समूहमा चाहिँ अब हाम्रो समूह भन्ने खालको विषय कुरा नै आइहाल्यो होइन।
एक्ज्याक्टली दाइ। हजुर दाइ।
भाउजू अनि जान्छ नि त कलेज।
के थाहा त्यो अन्त अब हुन्छ कि उसले नि गर्छ कि के थाहा।
हो नि। हो नि।
भर्ना हौँ भनेर रहेछ क्या।
यस दाइ, त्यो अब यो हावाको कुरा नसुनौँ दाइ, भन्नु पर्यो।
प्राप्ति गरिसके मान्छेले चाहिँ यो केही पनि होइन भन्ने खालको विषय कुरा हुन्छ।
हो दाइ, मेन चाहिँ त्यो भयो। हजुर दाइ।
तपाईँ हामीलाई, मलाई चाहिँ ए गर्दो रहेछ यार, हुँदो रहेछ यार भन्ने खालको विषय।
हो दाइ। एक्ज्याक्टली दाइ।
त्यो कुराहरू चाहिँ फिल भएको कुरा चाहिँ लाल सरलाई चाहिँ एकदम धन्यवाद।
हजुर दाइ।
हामीले गरौँला नगरौँला है, तर पनि एउटा चाहिँ सकारात्मक बाटो अथवा चाहिँ एउटा स्टेप्स चाहिँ प्राप्ति गरेकोमा चाहिँ एकदम बधाई।
हजुर दाइ। हजुर दाइ।
अझै फेरि अर्को
यो त राष्ट्रिय न्युजमा आउनुपर्ने हो कि खास है? न्युज कामै छैन।
एकदमै thank you very much दाइ। हजुर दाइ।
होइन?
यो अन्तर्राष्ट्रिय हो यार, कस्तो कुरा गरेको त।
यो
अहिलेको उसमा धेरै जस्तो वर्कआउट चाहिँ काम गर्ने लेख्दा डुल्नु घुम्नु मैले धेरै टाइम बिताएँ।
हो दाइ।
त्यहाँ बसेर काम
पढ्ने?
लेख्दाखेरि बसेँ है, उसँग चार टोटल गऱ्यो भने 8-9 दिन सबै टोटल गर्दाखेरि त्यस्तो होला।
ए। हो।
सबै कि अलिअलि यता
डिग्री केमा गरेको भनेर सोध्दै थिएँ अरूहरूले।
हजुर। केमा गरेको?
के विषयवस्तु हुँदो रहेछ नि त होइन?
मेरो चाहिँ लिडरसिपमा हो, ट्रान्सफर्मेसनल लिडरसिप। रोलको स्टिगमामा के छ भनेर चाहिँ पहिलाको थियो, पछिको चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप भनेर यो 21औँ शताब्दीको एनजिओ सेक्टरमा आइपुगेको छैन, व्यावसायिक सेक्टरमा छ कि। व्यावसायिक सेक्टरमा अहिले ट्रान्सफर्मेसनल लिडरसिपको कुरा आउँछ, त्यसलाई एनजिओ सेक्टरमा कस्तो सक्ने स्टडी गरेको। अनि हेर्दाखेरि चाहिँ के देखियो भन्दा एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो पोखराकोलाई स्याम्पल हेर्ने हो भने 30 पर्सेन्टेज मात्रै इम्प्याक्ट छ, 70 पर्सेन्टेज अझै बढाउनु पर्ने त्यस्तो रहेछ।
Leadership quality?
Transformation leadership पनि धेरै रहेछ, मलाई थाहा थिएन, यो अहिलेको पालि थाहा पाएको मैले चाहिँ। हामी पहिला चारवटा गरेको एकदम पौराणिक लिडरसिप स्टाइल रहेछ कि, त्यसको ट्रान्जेक्सनल भयो, अनि त्यसपछि टास्क ओरिएन्टेड अनि ह्युमन ओरिएन्टेड लिडरसिप रहेछ। अहिले चलेको चाहिँ ट्रान्सफर्मेसनल रहेछ, त्यो 21औँ शताब्दीको नयाँ छ। अनि यो चाहिँ फेरि यो बिजनेस सेक्टरतिर चाहिँ गरिसकेको रहेछ बाहिर, हाम्रो यहाँ चाहिँ चलेको छैन। अनि एनजिओ सेक्टरमा के छ भने
गाइज, म भर्खर घर आइपुगेँ। सो त्यही हो, दाइको एकदमै सेलिब्रेसनमा सरिक हुन पाइयो। पक्कै पनि पठन पाठनको विषय भनेको अब मसँग त्यस्तो खास अनुभव चाहिँ रहेन, किनकि मेरो स्टडी चाहिँ अब त्यही हो होइन। अब यो कठिनाइ, यो बाधा होइन, अलिकति विभिन्न कुराहरूले काम गर्ने क्षणमा चाहिँ होइन, यो अवस्थामा अब दाइले अब होइन डबल डिग्री क्रस गर्नुभयो भनेपछि अब यो एकदमै होइन चुनौतीको विषय पनि हो होइन। पठन पाठन भन्ने बित्तिकै हामीलाई के हुन्छ होइन, अल्छी लाग्ने, दिगदारी लाग्ने, झ्याउ लाग्ने होइन, मन नलाग्ने आदि इत्यादि कुराहरू भइरहेको चाहिँ हुन्छ। पठन पाठनको कुरा जहाँ आउँछ, त्यो बावजुद पनि दाइले आफ्नो जिम्मेवारीहरू होइन, विभिन्न कर्तव्यहरू होइन, अथवा कस्तो कस्तो अवस्थाहरूलाई पनि पार गरेर यो क्षण पक्कै पनि काट्नको लागि कठिनाइ नै थियो, त्यति सहज चाहिँ थिएन। त्यो बावजुद पनि दाइले यो कम्प्लिटली आफ्नो गोल चाहिँ होइन अचिभ गर्नुभयो होइन, त्यसलाई चाहिँ सबमिट गर्नुभयो। त्यसको लागि चाहिँ हृदयबाट होइन बधाईको साथ होइन, त्यही हो, आउने दिनमा अझ दाइको धेरै कुराहरू चाहिँ होइन यसरी नै अगाडि बढ्छ र बढुन् भन्ने हृदयबाट कामना गर्दै यो भिडियोबाट म एकदमै बिदा पनि लिन चाहन्छु। So specially thank you हेम दाइलाई जो यो अर्गनाइज गरे होइन, त्यसको लागि हृदयबाट धन्यवाद पनि दिन चाहेँ मैले व्यक्तिगत रूपमा।
योभन्दा यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुन चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।